हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 8:30 9 पो बज्न लागिसक्यो होला सायद। म 9 भने 9 बजिसकेको छ साथीहरू। आजभोलि चाहिँ घाम त्यस्तो रमाइलो कडा लागेको छैन क्या, अनि कस्तो मधुरो छ नि, कस्तो बिहानै छ या जस्तो हुन्छ, 10 बजिसक्छ। यो खसीहरू त खोरै नाग्दै निस्किन थाल्यो त, के खाले हो, धेरै बलियो भएर हो क्या हो। प्रकाश, त्यो के जुत्दैछ हेर त, खसीहरू फेरि पल्लो खोरमा छिरो। यिनीहरूले खोर भत्काइसक्यो क्या, यसलाई नबानी भएन, यसलाई नि बान्ने बेला भयो साथीहरू। त्यही हो। अनि अहिले चाहिँ बिहान म चाहिँ घर लिपपोत गरेँ, भित्र किचन लिपेँ, अनि अलिकति गोबर उब्रेको थियो, अनि खल पनि अलिकति टाल्नु पर्ने त्यो लिपेँ यति। अनि नुहाइधुवाइ गरेँ। अनि घाम ताप्नु भनेको घाम निस्केकै छैन, घामै छैन क्या आजभोलि त साथीहरू होइन। अब यति अहिलेसम्म यतिको छ, अब योभन्दा उता त झन् यस्तो धुम्म भएर तुवालो लाग्छ होइन। यो हाम्रो चाहिँ अलिक माथि डाँडामा भएर त्यति तुवालो लागेको छैन। यो मुनतिर तलतिर बस्ने मान्छेहरू त आजभोलि त यस्तो जाडोले मर्ने बेला भए तुवालो लागेर हुस्सु लागेर भनेर भन्दै थियो कि हिजो एक दुईजना भाइहरूले। अहिले त्यस्तै हो कि हाम्रोमा चाहिँ आजभोलि त त्यति अलिक डाँडामा छ नि त, हुस्सु लाग्दैन नि त। तल चाहिँ होइन कोसीको वरिपरि पठ बस्छ, अनि त्यो हुस्सु दिनभरि त्यहीँनिर घुमिरहन्छ, जाडो हुन्छ क्या साथीहरू। मैले चाहिँ कपाल साइली यतापट्टि लगाइदेऊ लगाइदेऊ गयो पछि नबानी भएन यिनीहरूलाई अब साथीहरू होइन। म चाहिँ कपाल कोर्नु लागेको बिहान बिहान आज त कपाल नकोरेको म अब धुँदा आज धुएँ होइन साथीहरू, त्यो पनि कहिलेकाहीँ, अहिले त कोरिरहेको छु, अघि धुएँ, धुँदाखेरि नकोरेको क्या, अहिले एकछिन कोरेँ, नत्र त यतिकै धुन्छु अनि यतिकै पोको पार्छु अनि यत्तिकै यत्तिकै हिँड्छु, त्यस्तै हो। कपाललाई नि हुन त यति साह्रो भन्दा त कपाल ठिकै राम्रै हो, त्यो धेरै मतलब नराम्रो नै चाहिँ भन्न मिल्दैन, तर हप्तामा एकचोटि नि कोरिन्न अनि के हुन्छ त। दिनमा कतिचोटि कपाल कोर्नुपर्छ भन्छ मान्छेहरू, दिनको के कुरा, 9-10 दिनमा एकचोटि नि हुन्न कहिले काहीँ त। अनि कसो होस् त। आज चाहिँ म नि जङ्गल गइनँ, बिहान दिउँसो जान्छु होला गयो भने, नत्र कति जङ्गल गइराख्नु क्या साथीहरू होइन, जङ्गली नै भइसक्यो। चारो खोज कहिले दाउरा काट, चारो खोज दाउरा काट, जान चाहिँ पर्छ। तर आज बिहान बस्छु, कोदो बस्छु भन्ने के बस्नु पाउनु, कोदो कुट्नु पर्ने छ, त्यही भएर कोदो सुकाउँदै कोदो कुट्दै गर्नुपर्ने छ बिहान चाहिँ। अनि दिउँसो चाहिँ जान्छु जङ्गल। अनि कपाल पुरा लट्टा परेर, लट्टा फेरि मलाई राम्ररी फोर्नै झन् यो अड्किन्छ, झन् तनक तनक तन्काउनु मन लाग्छ, अनि सब उखेलिन्छ। कुन दिन तले खुइले हुन्छ होला कपाल झरी गएर। के पार्दैछस् बहिनी? अनि के साथीहरू के भयो भने होइन, कोदो सुकाउँदैछु मैले चाहिँ, नाङ्लो हेर्नु न मेरो कुखुराहरू यहीँनिर आएको आएकै आएको आएको, अनि मलाई नै रिस उठेर गलेर आएको थिएँ जङ्गलदेखि दाउरा काटेर, अनि यहीँको यहीँ कोदो झरेर विरक्त गरिरहेको थियो। मलाई नि हतार हतारमा झटारो हान्ने केही नपाएर यहीँ यहाँनिर थियो नि टिपेर फक्कै हानेको पोथीलाई। ए 350 कि 400 को नि किनेको नि, चुना लाग्यो भने 350 कि 400 चुना लाग्यो साथीहरू। रिसले त एकछिनको रिसले पोथी पनि मरेन, मरेको भए पनि सन्तोकै हुन्थ्यो बरु, भन्छु पनि होइन। कस्तो हौ अनि बासी भातहरू खाइएर घाम तापिँदैछ साथीहरू। अहिले चाहिँ घाम ताप्नु भन्दा नि कुखुराहरू हेर्नु नि कति कोदो छ, कहिले सक्नु कुटेर कुखुराहरूले कति दिक्क लाउँछ भने म त मर्छु होला। अनि यहाँनिर मेरो चाहिँ आज यहाँ टप लाउनु पऱ्यो भनेर के साथीहरू होइन, छ यहाँ पनि यिनीहरू लगाएको धेरै हो। अनि अरू कुरा त्यस्तै हो, तर मलाई चाहिँ यो कानमा लाउने कुराहरू चाहिँ धेरै मनपर्छ क्या साथीहरू होइन। अरू कुरा त म किन्दिनँ केही पनि। मेरो मेकअप सामान भने नि, मेरो जेसुकै भने नि मेरो यो दुइटा हो होइन, त्यसमा चाहिँ खासै केही छैन। कानमा लाउने कुराहरू मात्रै छ क्या, झुम्का सुम्का टप सप के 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 छ। यहाँ चाहिँ चुराहरू रहेछ, के के छ साथीहरू। अरू त के हुन्छ, मलाई चाहिँ यस्तो कानमा लाउने चिजहरू चाहिँ खुब मनपर्छ क्या। मेरो मेकअप बक्स भनेको यति नै हो। मान्छेहरूको कति कति के के हुन्छ, मेरो चाहिँ त्यही टिका छ हो एकवटा टिका अनि चुराहरू के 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 छ। माया लाग्ने बेसी बसिन्छ आज त दिनभरि भनेर भन्दिनँ म। अहिले बिहान चाहिँ बस्नु पऱ्यो, घाम ताप्दै ताप्दै आनन्दसँगले छ नि हामीसँग। कति धेरै टप छ यिनीहरू चाहिँ, यिनीहरू लास्ट टाइम मैले किनेको यिनीहरू चाहिँ साह्रै मलाई मनपर्छ क्या। ए साथीहरू, यिनीहरू चाहिँ खुब मलाई मनपर्छ। अस्ति लास्ट टाइम किनेको भर्खर, सबैभन्दा नयाँ भनेको यिनीहरू हो। अनि झुम्का सुम्का छ, यस्तो झुम्काहरू मनपर्छ, तर कहाँ जाँदा लाउने हो र, कहीँ त गइन्न, कहीँ गइन्न। उइस छ त ब्रो, तर हामीसँग घाँटीमा लाउने यस्तो पनि छ, तर कहीँ लगायो कहाँ जाँदा लाउने, कहीँ त गइन्न। यस्तै गरेर बस्छु। कता गयो एउटा। अनि यो पनि मैले किनेको, म जतिचोटि बजार गएँ नि अरू केही नकिने पनि कानमा लाउने कुरा अनि ऊ चाहिँ किन्छु क्या, कपाल चेप्ने चिम्टी चिम्टीहरू अनि यस्तोहरू चाहिँ म किनिरहन्छु। यो पनि मलाई मन परेर किनेको छन्। अनि यहाँ सबैभन्दा मन पर्ने यहाँ छ, यी फाल्दै राखेको छु। इस कस्तो राम्रो लाग्छ यो चाहिँ। यो चाहिँ विदेशको हो नि फेरि साथीहरू, यो चाहिँ भाइले ल्याइदिनु भएको दुबईको। अबै कति राम्रो लागेर म त कस्तो राखेको, त्यसको खोल चाहिँ कता गएको नि। अनि यहाँ छ चुराहरू, अनि यहाँ पनि छ यस्तो वालाहरू पनि मलाई मनपर्छ क्या, कुर्तामा लाउनलाई यस्तो मनपर्छ। यो चाहिँ बहिनीले पोहोर पठाइदिएको, यस्तो राम्रो लाग्छ मलाई, यस्तो राम्रो कहाँ जाँदा लाउने खोइ, घरैमा यत्तिकै लाउने कुरा भएन। यस्तो राम्रो लाग्यो, झुमलुङ झुमलुङ झुमलुङका झुम्का। अनि यिनीहरू चाहिँ मैले किनेको 2-4 वर्ष भइसक्यो, कस्तो रहर लागेर किनेको, एक दुईचोटि लगाएँ नि लगाएको छैन। यो जस्तै साउनमा चुरा लगाएको थिएँ नि, त्यही आधा फुकालेर राखेको, झ्याउ लागेर काम गर्नुपर्छ नि त यहाँ त। अनि चुरा छाङ छाङ छुङ छुङ अनि फुकालेर राखिदिएको मैले। यहीँ रहेछ अर्को झुम्का। अनि यस्तो होप्सीहरू पनि हुन्छ मसँग चाहिँ, गाउँघरमा चाहिन्छ, काँडा बिच्छ अनि काँडा निकाल्नु भनेको त्यो पनि उयो भइगयो। यिनीहरू त म त झटार हानेर पक्लकै पारेर बरु खाइदिन्छु। यस्तो टपहरू पनि छ हामीसँगै। अनि सबैभन्दा मनपर्ने क्युट झुम्का भनेको यहाँ चाहिँ सानो, यही लाउनु पर्ला कि अहिले। यो चाहिँ बुइनीले अस्ति दिएको क्या, उसले लगाएको थियो सानोवाला झुम्का, मलाई दिएन कस्तो मन पर्यो भने लगाउनु न त भनेर, कस्तो राम्रो। अनि यो पनि बहिनीले नै दिएको, ल्याइदिएको। यो चाहिँ उसले लगाएको राखेको, यो चाहिँ ल्याइदिएको, यो पनि त्यसको जोर। अनि तपाईँहरूलाई म यस्तो अर्को पनि छ, यी यस्तोहरू पनि कति छ हौ यहाँ त थुप्रो। अनि यस्तोवाला पनि छ। अनि मैले सब बिहे गरेर आएर फर्स्टमा किनेको झुम्का, झुम्का मतलब यो के हो, यो हो। यस्तो मलाई खुब मन पर्थ्यो त्यो बेला किनेको। यो कति वर्ष भयो यो किनेको भने बिहे गरेको मैले 8-9 वर्ष भइसक्यो, त्यति नै भयो। अझै छ, 8-9 वर्ष भयो यो झुम्का, अझै यो ऊ अझै छ, टप होला यो के हो। 8-9 वर्ष भयो खिलेर कालो है। नयाँ हुँदा त यस्तो राम्रो टिलिक्क टल्किने होइन, कति राम्रो देखिरहेको थियो। अझै छ, तर मेरो एउटा सामान चाहिँ छैन, किधर गयो। ए घाँटीमा लाउने मालाहरू पनि थुप्रो छ मसित। अनि यस्तो यस्तो मोती मोती कुर्लुङ कुर्लुङ हल्लिनेहरू पनि छ। अनि मैले यहाँनिर के राखेको छु भने होइन, यो चाहिँ मेरो लगनको चुरा हो क्या। अनि यसलाई चाहिँ मैले यो गरेर राखेको, एकदम के भन्छ त्यसलाई, जगेर्ना गरेर राखेको, मतलब बोल्नै आउँदैन क्या, त्यही गरेर राखेको। अब सानो सानोवाला झुम्काहरू लाउनु पऱ्यो क्या हो। सन्जले नानी केसी तिम्रै माया लाग्ने बेसी, तिम्रो झुम्का लायो। मेरो सामान तुमनहरू यिनीहरू नै हो, मेरो मेकअप सामानहरू भनेको यिनीहरू नै हो होइन साथीहरू। टिका पनि लाउनु पऱ्यो आज त, एउटा टिकी नलाएको पनि धेरै भयो, आज त लगाइदिनु पऱ्यो। रातो लाउनु कि कालो लाउनु होला, रातै लाउनु पऱ्यो। महिला महिला साथीहरू, म चाहिँ खाना खान आँटेको, अबेला भइसक्यो, 1 बजिसक्यो नि त, हतार हतार के यो गर्नु होइन। अनि पकाएर खाना आँटेको, कोदो कुट्नुपर्ने छ एकछिन। खाना चाहिँ के भन्नुहुन्छ भने थुक्पा पाइसक्यो सुकुटीसँग होइन, अर्कै खाले बनाएर खानु मन थियो तर अबेला भयो नि त, अलिक हतार छ मलाई। यो कोदो कुटेर झार खोज्नु जानुपर्छ नि, त्यही भएर मैले चाहिँ यतिकै हालीफुली हतार हतार बनाएको। खानु पनि दिँदैन कुखुराहरूले।
दिउँसो भइसक्यो साथीहरू, दिउँसो भन्दा पनि बेलुका पो भइसक्यो त। म चाहिँ थुक्पा सुक्पा खाएर कोदो कुटेँ एकछिन, एक घन्टा जति, अनि 2 बज्नु लागिसक्यो। अहिले चाहिँ हिँडेको जङ्गल साथीहरू, जब राति बुढी ताती भए जस्तो, जब रात पुरा जङ्गल घाम यस बेला छ क्या, अनि कोदो कुट्न सजिलो हुन्छ, त्यही भएर घाममा एकछिन कुटौँ भनेर उखु खाँदै हिँडेको साथीहरू। उखु कस्तो धेरै गुलियो छ। फरक परे पनि जेसुकै भए पनि एक डोको चारो त ल्याउनु पर्ने हुन्छ। टसै भालेर भए पनि मेरो ड्युटी हो होइन साथीहरू। कहाँ टिप्नु मात्र हो त, लिएर पकाएर दिनुपर्ने। हो हो। यहाँको मादा काकाले टिप्नु भएछ, देख्दै छैन होइन? छैन,
टोप्नु भयो।
डोकै ठुलो भयो क्या प्रकाशको।
अघि यहीँबाट एक डोको दाउरा लिएर
एक डोको ल्याउनु पर्दैन, अलिअलि एक दुई ल्याउँदा हुन्छ, एक अगाडि। स्कुल छुट्टी छ क्या साथीहरू होइन। गाउँघरमा त यसरी सानो भाइहरूले एक डोको दाउरा ल्याउँछ, एक भारी चारो ल्याउँछ। सहर बजारमा हो भनेदेखि साथीहरू होइन, केटाकेटीहरू यत्रो केटाकेटीहरूलाई खाना खाऊ कि खाऊ भन्दै फकाउँदै मुखमा हालिदिनु पर्ने हुन्छ। त मामली त कहिले जाँदैन नि क्या,
अब जाने
मादा त छैन अब त।
एक दिन खोज्ने, अब अर्को दिन जाने।
कता छ र, कता छ र
कता छ
साथीहरू? हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ, एक घन्टामा काटेछौँ। प्रकाशले त्यति दाउरा काट्यो, मैले त्यति सिस्नो टिपेँ एक घन्टामा। यत्रो मान्छेले त दाउरा बोक्छ नि साथीहरू। हाम्रो गाउँमा त कम्ता, गाउँघरको मान्छे हामी कम्ता बलियो हुन्छौँ। म चाहिँ ऊ तलतिर गएको, तलतिर अझै सिस्नो यहाँ पाखाको पनि सकियो। यता दुई डोको टिपेँ, यता तिन डोको, पाँच डोको भयो मैले यतिमा सिस्नो टिपेको, पाँच डोको सिस्नो टिपेँ।
5 दिन 5 डोको,
अझै यता भोलि आउँछु, सिला साङ्ला पारेर एक डोको चाहिँ छ नै, अनि चाहिँ छैन नै। यस यति पाखामा मैले 6 डोको सिस्नो टिप्नु आँटेँ है। आज 5 डोको भयो, भोलि 6 डोको साथीहरू होइन।
मैले आधी डोको
अब जाने घर तिर्खा लागिरहेछ, कस्तो प्याक प्याक साथीहरू। जङ्गल आउनुपर्छ, कम्ती तिर्खा लाग्दैन। पानी छैन, पानी खानु उपर खोल्सीमा जानुपर्छ। त्यो खोल्सीमा जानुभन्दा त्यहाँ घरमा जानु नजिक।
उता पनि
त्यहाँ अर्काको पाइप छुट्यायो भने मार्छ पो।
चुटाउनु होइन, दुलो छ।
होस्, त्यस्तोमा कसरी खानु,
मलाई त्यस्तै मान्छु।
म त खाँदिनँ। सिधै घर जाने हो घर। ऊ भुलेत्रो आमामा भुलेत्रो छिपिएर यो भुलेत्रो भैँसीहरूले यस्तो मजाले खान्छ कि खुरुक खुरुक। हाम्रो त भैँसीहरू पनि तलतिर छन्। यो छिप्पिएको भुलेत्रो खान्छ नि भैँसीले,
त्योभन्दा कहाँ पो मैले ए उद्या पर
छिपेको यस्तै कलिलो खाँदैन हो, यस्तै खक्रक खक्रक्को खान्छ हो यस्तै।
कलिलोहरू होइन।
आमा यो खान्छ है भैँसीले, खक्रक्क छ यो, झरम झरम खान्छ, यस्तो मजाले खान्छ कि। जाउँ ल, तिर्खा लाग्यो,
हुन्छ, यो झन् यहाँ पनि उफ्रिन्छ।
गुलियोले झन् तिर्खा लाग्यो। गएर पकाउनु पर्ने छ चारो, दिने छैन, पकाएर बोक्नु भाइ जाउँ, बिस्तारो निक्लौँ। 20-25 मिनट त लाग्छ नै, झनै आधी घन्टा लाग्छ घर पुग्न अब।
हो, यहाँबाट 20-25 मिनट त लाग्छ नि।
हो त कसले साइला काकाले कपाल काटिदिनु भएको?
हजुर,
राम्रो काटिदिनु भएछ। तेरो त टाउको पनि राम्रो छ, कपाल पनि राम्रो छ नि।
यतापट्टि
तर नुहाउँदैनस् र बेला बेला नभइदा।
यतापट्टि यति जति छ त्यति नै छोडिदिनु पऱ्यो भनेको।
किन राम्रो छ त खोइ?
सरले
ए कति राम्रो छ त,
यतातिर समात्छ, यतातिर समात्दैन।
राम्रो छ त नि हो। चटक्कै सक्छस् कि होइन? सक्दैनस् भने आधा निकाली आइज। सक्छ एकछिन है। ल सक्दैन भने आधा छोडिआऊ।
सक्छु।
कति लामो लामो अब अड्किन्छ होला बाटोमा। लुइन आमा यसले यत्रो दह्रो पुऱ्याउनु सक्छ त? मान्छे दह्रो छ, तर यसको मुख चलाउँछ नि फेरि। काम अनुसार मुख पनि चलाउँछ, काम पनि गर्छ। म त तलतिरै जाने, यता माथितिर चङ्खेनुवा लाग्छ। अड्किँदैन भने माथितिरै जानु त तिमी। अड्किँदैन भने अड्क्यो भने फेरि ल ल चङ्खेनुवा सरी हुन्छु अहिले। माथिबाट टिप्ने चङ्खेनुवा।